सम्पूर्ण एउटा यात्री परिवारलाई।
चाहिँ सबैले like and subscribe, share, comment गरिदिनुहोस् है।
घरको एक्लो छोरो हो, सो सबै काम गर्नैपर्छ। आज भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के हो भन्दा चाहिँ एउटा यात्री परिवार 5K family हुन जाँदैछ, भइसकेको छ र यसको पछाडि चाहिँ तपाईँहरूको साथ र सपोर्टले गर्दा सानो सानो टुक्रा गर्दैन, यसको हाफ गर्दैन। ल दीपावलीको लागि मजाले दामी तरिका hot and fresh sel roti. It's already 22,000 kilometer running भइसकेको छ। के कस्तो एक्सपिरियन्स मैले बटुलेको छु। ल प्रशान्तिको फेभरेट आटा नुडल्स हाल्दैन पनि, सादा निलो। पामफल भन्छ कि रामफल भन्छ यसलाई खासमा नेपालीमा? यहाँबाट चाहिँ म लेफ्ट टर्न लिनुपर्ने हुन्छ। बिहिबार अलिकति खाली हुन्छ होला भनेर बजार आएको त हेर्नुहोस् न भिड आम्बो। सो गोर्खाहाट आएको बेलामा चाहिँ यसो सानो तिनो भए नि यसो सामानहरू किनेर लगेको म राम्रो लाग्छ मलाई, हेर्न घुम्न भन्दा पनि। ल त साथीहरू, म चाहिँ बिहानीको सब्जी बनाउँदैछु, इस्कुस बनाउँदैछु ब्रेकफास्टको लागि। सब्जी नि मोटामोटी तयार भइसक्यो, रोटी अलरेडी भइसकेको छ। ल अब चाहिँ कफी बनाउने, कफी, ब्ल्याक कफी भयो रेडी। ल बिहानीको कफी लिएँ त साथीहरू। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा चाहिँ आज दार्जिलिङ जानु छ। कतिवटा घरको सरसामान पनि किन्नु छ अनि मेरो रोनिनको फ्रन्टको टायर पनि चेन्ज गर्नुपर्छ। हेरौँ मिलेछ भने टायर पनि चेन्ज गर्छु। ल आज पनि के जे जे आँखासम्म आउँछ त्यो तपाईँलाई देखाउँदै जानु छु। सो स्टे ट्युन है त। ल अब चाहिँ ब्रेकफास्ट गर्ने। सो आफूले बनाएको रोटी अनि आफूले बनाएको सब्जी खाँदा पनि मिठो हुँदो रहेछ। यो ठुलो ब्याग पो कसरी बोकौँ भयो, यहाँबाट ओह्रालो कसरी लगेर जानु भयो। यसमा चाहिँ विशेष गरेर त्यो नानीकै अब सामानहरू छ नि त, स्कुल लाग्ने बेला भयो। यता पनि छ पछाडि पनि छ ब्याग हो। अब यो हेलमेटलाई चाहिँ यसरी टक्क लाएर तल त गरौँ फेरि ब्याग। ल यसरी सजिलो हुन्छ। घरको एक्लो छोरो हो, सो सबै काम गर्नैपर्छ, रेस्पोन्सिबिलिटी पनि हो मेरो यो। ल यो ब्याग चाहिँ आज नै मैले माथि दार्जिलिङको रुममा पुऱ्याएँ भने चाहिँ आमा र नानीलाई चाहिँ जानु सजिलो हुन्छ नि त। सो त्यसैले कहाँ जानुभयो?
म रासिन बाँड्ने अरे कि आज रासिन थाप्नु गएको नि।
ए आज यता चाहिँ हाम्रो टेकाराम दाजु, एक दिन गीत सुनाउनु पर्छ है यो दिवालीमा।
त्यही कारणले गर्दाखेरि हजुर। ए हुन्छ, ए हुन्छ हुन्छ, सुनाउँछु नि म अवश्यै।
ल मजाले। गिटार छ घरमा?
छ नि हौ, गिटार छ नि मसँग।
ल म आउँछु है दिवालीको टाइममा। ल ल टेकाराम दा।
हुन्छ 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 हुन्छ।
ल अब यो सामान चाहिँ ब्यागमा बाइकमा राख्नुपर्छ, कसरी राख्नु त्यही सोचिरहेको छु। ब्याग ठुलो छ, ब्याग राख्नु चाहिँ अब अलिक अप्ठ्यारो हुन्छ, वेट चाहिँ बराबरी गर्नुपर्छ क्या, झर्ने खस्ने डर हुन्छ। ओके ल 10:08 पनि गएछ। के गर्दा के गर्दा ढिलो भइहाल्छ। ल आज पनि दिन चाहिँ घमाइलो भएको छ, घाम लागेर। सो लागौँ अब। मेरोमा पनि चेक गर न, हावा कम छ है, अगाडि ल्याउनु। र तकदामा एमडी अकिल ग्यारेज खोलेर चाहिँ हामीलाई एकदम सजिलो भयो ग्लेनबर्नवासीलाई। ल त बिस्तारै आउनुहोस् ल। आजको नजारा मौसमको अवस्था भन्नुपर्दा चाहिँ पारी क्षितिजतिर बादलले पनि ढाकिरहेछ, हल्का निलो आकाश पनि देखिँदैछ, घाम पनि लागिरहेको छ, तर दार्जिलिङ सहर भने कुहिरोले ढाकिरहेको छ। ल हाम्रो गाउँमा चाहिँ कति मजाले घाम लागिरहेछ, घमाइलो दिन भइरहेछ, गरम भइरहेछ। तर अब यहाँ 7 माइल आइपुगेपछि चाहिँ तक्दा काटेर 7 माइल आइपुगेपछि फेरि गरम बढ्न थाल्छ क्या साथीहरू। ए गरम बढ्न थाल्छ भनेको गरम बढ्न थाल्छ अरे, चिसो लाग्न थाल्छ, चिसो हावा चल्न थाल्छ क्या यहाँ चाहिँ। ल किनकि यहाँ झार जङ्गल पनि बेसी छ अनि अलिकति उचाइमा चढेर जानुपर्छ नि त दार्जिलिङ जाँदा चाहिँ, दार्जिलिङ बजार जाँदा चाहिँ, त्यसैले चिसो महसुस हुन्छ, चिसो हावा सरर चल्छ। लु हेर्नुहोस् त साथीहरू, वेदर चेन्ज भएको, माथि माथि आइपुगेर कुहिरो हल्का उडिरहेछ। कस्तो बिचमै कुदाएको बाइक, मोरो मान्छे। चाकमा हेर्नुहोस् न भिजेछ नि हौ, अस्ति धोएर राखेको थिएँ नि, सो यो चाहिँ स्टक सिट हो, सिट कभर चाहिँ मैले निकालेँ नि त पानी पर्दैन भनेर, धुँदाखेरि चाहिँ सिट भिजेको थियो, अन्त सबै चाकै भिजेछ। अब यसलाई चाहिँ यो ओछ्याउनुपर्छ। ल भिजेको चाक लिएर अब बजार जानु छ, रेला भयो त यो त। सो 2,10,000को बाइक हो। सिट चाहिँ किन यति साह्रो घटिया क्या, यो टिभिएसले चाहिँ सिट चाहिँ अलिकति यसमा चेन्जेस ल्याउनुपर्छ क्या। टाइट। ल म चाहिँ अहिले जोरबङ्गला आइपुग्नु लागेँ। ओके गाइस, र अहिले म चाहिँ यो बतासे लुपको ठ्याक्क मुनिपट्टि छु। सो ट्रेन आउँदैछ, ट्रेन चाहिँ गोलाकार रूपमा चक्कर लाउँछ नि त, सो त्यसैले रेडी छु खिच्नको लागि चाहिँ। सो आज भिडियो बनाउनुको उद्देश्य चाहिँ, मेन उद्देश्य चाहिँ के हो भन्दा चाहिँ 5K family हुन जाँदैछ, भइसकेको छ र यसको पछाडि चाहिँ तपाईँहरूको साथ र सपोर्टले गर्दा अनि मेरो मेहनतले गर्दा पनि सम्भव भयो। सो धेरै मेहनत गर्नु पऱ्यो मैले, मेरो लागि 5K भनेको 50K भएको समान हो। Thank you so much guys, यसरी नै तपाईँले साथ र सपोर्ट चाहिँ बनाइराख्नुहोस्। अब आउँदो अपकमिङ भ्लग्सलाई नै माया दिनुहोला, साथ र सपोर्ट दिनुहोला। भयो हाम्रो दार्जिलिङको टोय ट्रेनको भिडियो पनि दामी भयो, गोलाकार रूपमा चक्कर लगाएको। Jam jam jam, traffic jam jam jam. सानै भए पनि हाम्रो यो टोय ट्रेन त विश्व प्रसिद्ध पो हो त। ल यहाँबाट चाहिँ म लेफ्ट टर्न लिनुपर्ने हुन्छ। ल पहिला चाहिँ तल घरको सामान पुर्याइहाल्छु, त्यसपछि चाहिँ बजारतर्फ जानु छ। ल अब यो ब्याग खोल्नु पर्ने हुन्छ। ल ब्याग चाहिँ यहाँ राखेँ, यहाँ भित्र गेटको चाबी चाहिँ पर आन्टीको छ नि त, सो आन्टीको घरमा जानुपर्ने हुन्छ अब चाहिँ। ल वासरुममा पानी चाहिँ लगिराखिदिनु पऱ्यो। ल ब्याग राख्दै यहाँनिर, अनि बुक्स राख्दै यहाँनिर। ल बाइक चाहिँ मैले त्यहाँनिर पार्क गरेको राखेको छु। सो पार्किङ गर्ने जग्गा चाहिँ बाइकको खोज्दा खोज्दा हुन्छ, रोड ट्याक्स चाहिँ काट्छ, तर पार्किङ गर्नु चाहिँ एकदमै साह्रो छ क्या। जहाँ पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ जता कतै पनि बाइक पार्किङ गर्नु चाहिँ एकदमै समस्यै भएको छ क्या, रोड ट्याक्स चाहिँ काट्छ। सो यो हेलमेट चाहिँ यहाँ पर चिनाजना दिदी छ, त्यहाँ दिदीको रेस्टुरेन्टमा छोड्नु पऱ्यो। हेलमेट अहिले आउँछु, यहाँ राखिदिउँ हुन्छ त, अहिले आउँछु। हेलमेटको भारी बोकिबस्छ, फेरि अझै घरको सौदाहरू पनि छ। ल आज बिहिबार पनि हो, अनि आज गोर्खाहाट लागेको होला, आमाले दाल लिएर आइज भन्दै थियो गोर्खाहाटबाट। गोर्खाहाट लागेको छ भने दाल पनि किन्ने। यो के को दाल हो यो? ए मस्यामको दाल है, सबै मस्यामको हो यिनीहरू नि। कसरी किलो हो यो?
मस्याम कति हो दादा रातो?
150। निङ्ग्रो कसरी हो?
हजुर 20 रुपियाँ।
निङ्ग्रो दुईवटा बाँधिदिनुहोस्। ल म चाहिँ गोर्खा हाट आएँ। सो यहाँ दाल र दाल लियो भने कुन चाहिँ दाल हो? यो चाहिँ मस्यामको दाल किनेँ मैले,
रातो मस्याम।
रातो मस्याम है यो चाहिँ। ए हजुर हुन्छ
तपाईँको ब्याग छैन नि त है?
हुन्छ हुन्छ, त्यतिकै दिनुहोस्। पोलिथिन त युज नगरेको राम्रो। हजुर ल कति एउटा जान्छ आधा केजीमा? ल अदुवा पनि एकदम अर्ग्यानिक। यो अदुवा चाहिँ कहाँको हो तपाईँको? अदुवा कहाँको? बालासनको? ए ए पामफल भन्छ कि रामफल भन्छ यसलाई खासमा नेपालीमा? हामफल है, हामफल भन्छ। ए त्यो त कतिजनाले रामफल भन्छ, कतिजनाले कौलो भन्छ, कतिजनाले पामफल भन्छ, तर हामफल रहेछ नाम चाहिँ है। ए हुन्छ हुन्छ। ल सब्जी भयो हल्का फुल्का। सो अस्ति आउँदा नि डरलाग्दो भिड थियो है, सो अहिले पनि त्यस्तो भिड हेर्नुहोस् न। ल यो रोटी चामलको होला है, कसरी हो यो चाहिँ? 10 रुपियाँको एउटा? मलाई 100 रुपियाँको हालिदेऊ न। ल मजाले यो चाहिँ आँखा अगाडि मजाले हाम्रो यहाँ दिदीले सेलरोटी पोल्दैछन् र आँखा अगाडि चाहिँ मजा आउँछ एकदम फ्रेस हट एन्ड फ्रेस सेलरोटी। यो पोलिथिन त मकैको होला है, यो घुमबाट बनाएको होइन? सो अलिकति हामी कन्सियस हुनु जरुरी छ, जो चाहिँ हामीले पोलिथिनहरू त युज नगरी हुँदैन, युज गर्नैपर्छ। सो प्लास्टिकहरू युज गर्नुभन्दा यस्तो मकैको पोलिथिन जो चाहिँ घुमबाट उयो गरेर म्यानुफ्याक्चर गरेको, सो मकैको पोलिथिनमा चाहिँ हाम्रो बहिनीले सेलरोटी हालिदिनु भयो। ल ल हाम्रो गोर्खालीहरूको गोर्खे हाट दिन प्रतिदिन है बढ्दै जाँदैछ, फैलिँदै जाँदैछ, यो एउटा राम्रो कुरो हो। सो गोर्खे हाट आएको बेलामा चाहिँ यसो सानोतिनो भने यसो सामानहरू किनेर लगेको म राम्रो लाग्छ मलाई, हेर्न घुम्न भन्दा पनि। भिड हेर्नुहोस् न अम्बो बाटो अगाडि सब्जीको लाइन मात्रै त्यहाँ माथिबाट है यहाँ तलसम्म रहेछ। सो यो सब्जी चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँहरू?
हजुर, सब्जी त उता उयोबाट मिरिक बस्ती
सब्जी कहाँबाट हो? बस्तीबाट हो नि है, अर्ग्यानिक।
उता अर्ग्यानिकै हो।
ल मेरो सब्जी चाहिँ भयो, हुन्छ thank you. बिहिबार अलिकति खाली हुन्छ होला भनेर बजार आएको त हेर्नुहोस् न भिड अम्बो। हेलो डालीको र नि यहाँ बजार आएर नि यहाँ गोर्खाहाटबाट त्यो दालहरू किनिसकेँ कि। ल आमासँग नि बात भयो। ब्रेड ब्राउन ब्रेड छ है, ठुलो सानो छ है, हुन्छ। ल म फेरि गोर्खे हाट आएँ, एउटा सानो केक लानु चाहिँ बिर्सेछु, किनभने 5K family पुरा भएको हल्का सेलिब्रेसनको लागि चाहिँ सानो केक। यो एगलेस हो बहिनी,
हजुर, यो मात्रै हो एगलेस चाहिँ।
यो सानोमा मात्रै छ यो चाहिँ है।
हजुर, 50
ए कसरी गोटा यो चाहिँ
550 गरिदिनुहोस् न त ल। यो 50 रुपिस।
एउटाको?
हजुर, उहाँले चाहिँ डल्लै लानुहुँदैछ, त्यसले गर्दाखेरि चाहिँ।
ए छ अरू पनि दुईवटा हालिदिनुहोस् न, दुईवटा ल
हजुर छ त। हुन्छ, दुइटा। ए हुन्छ, कुन चाहिँ कलर भन्नुभयो?
हुन्छ। पिङ्क दिनुहोस् न एउटा, तपाईँले बनाउनु भएको यो?
हुन्छ। ए हजुर
ठिक्कै दुईवटा अट्ने रहेछ।
हजुर।
ल ल यो चाहिँ मेरो सम्पूर्ण एउटा यात्री परिवारको लागि है त। अब गोर्खे हाटबाट सानोतिनो हल्का फुल्का सपिङ भइसक्यो, अब घरको लागि फेरि सपिङ गर्नु छ, पतञ्जलीतिर जानु छ। ल ल आइपुगेँ पतञ्जली। आँटा नुडल्स हाल्दैन पनि सादा निलो 10वटा। ल ल ल म चाहिँ साथी पार्क गरेको ठाउँमा आइपुगेँ। सो हल्का फुल्का सपिङ पनि भयो, यसलाई चाहिँ बाँध्नुपर्छ फेरि यहाँ। खाना रेडी छ दाजु? खाना रेडी छ?
रेडी छ।
भेज खाना दिनुहोस् एउटा। ल खाना खानुपर्छ होला, किनभने चाहिँ 1 बज्यो। ल खाना खाने अब। अब चाहिँ प्रशान्तिको मन्थली फी बुझाउनु जाँदैछु। पहिला बजार सानोमा केटाकेटी छँदा बजार आउँदा चाहिँ रहरले आउँथ्यौँ, सो अहिले चाहिँ फेरि घर ल्याउनुपर्छ बजार। ल
यो बडाको च्यानलमा चाहिँ सबैले like and subscribe, share, comment गरिदिनुहोस् है।
यहाँ प्रया, यसलाई त मजाको ह्यान्डसम देख्दो रहेछ त हेलमेटमा त स्कुटीमा।
कहाँसम्म जानुभएको बडा?
ए बजार आएको काका भतिज चाहिँ काम भयो।
हजुर कहाँ?
तल त मैले उयसमै देखेको थिएँ त, त्यहाँनिर गुड लक त्यो लट्री दोकानमा पनि देखेको थिएँ त। ग्लेनमनबाट चाहिँ आएर यहाँ लट्री काट्नु आएको दार्जिलिङ चाहिँ। ल यता भाइ मेरो रुपेश भाइ, यता भतिज केटा प्रयास घर फर्केको अब भेटौँ न समेतमा।
यहाँ भाइलाई चाहिँ अलिकति यहाँ भिडभाडमा यसो एक्सपिरियन्स होस् भनेर चाहिँ यहाँ छोडिदिँदैछु अहिले चाहिँ हो।
ठिक छ ठिक छ,
अब किनकि मैले मात्रै कुदाएर भएन, भाइले पनि अलिकति सिकोस्, पछि कोही बेला आफै पनि कुदाउनु पर्छ हो, त्यो भएर चाहिँ यहाँ भाइ।
ठिक छ ठिक छ। ल प्रशान्तिको मन्थली फीको काम भयो। हाम्रो दार्जिलिङमा यस्तो डरलाग्दो पार्किङको समस्या छ कि, लु हेर्नुहोस् न, स्कुटी बाइकहरू राखेको यहाँ ताती माथिदेखि लिएर त्यहाँ तलसम्म छ। रोड ट्याक्स काट्नुपर्छ अनि यसो जग्गा खाली जग्गातिर बाइक पार्क गरेर राख्दा पनि फाइन भन्नुपर्छ क्या, फोटो खिचेर लान्छ। यो चाहिँ एउटा समस्या भएको छ पार्किङको चाहिँ, टु विलरको, विशेष गरी टु विलरको चाहिँ पार्किङको समस्या भएकोले गर्दा चाहिँ बाइक चाहिँ मैले हस्पिटलमा, दार्जिलिङमा पार्किङको समस्या भएकोले गर्दा चाहिँ बाइक हस्पिटलमा पार्क गर्नु पऱ्यो। पर बाइक पार्क गरेको ठाउँबाट पनि खेद्यो मलाई। समस्या चाहिँ टु विलरको चाहिँ, त्यही कारण मलाई बजार आउनु मनै लाग्दैन क्या। टायर छ है, ल टायर लाउनु चाहिँ म सन्डे आउँछु। अहिले क्या डरलाग्दो भिड रहेछ, यो पर्खिँदा 1 घन्टा 2 घन्टा त्यसै वेस्ट हुन्छ यहाँ। ल दीपावलीको लागि मजाले दामी तरिकाले डेकोरेसन नै भएछ यता। ल म चाहिँ सिधै यता रिङ मल आएँ त्यो पिज्जाको लागि। तलतिर पिज्जा कतै पाएन नि त। डोमेन्स बहिनी भेजमा चाहिँ कुन चाहिँ छ? भेजमा चिजमा अर्डर नम्बर पनि दिँदो रहेछ नि त है। 31 रहेछ मेरो चाहिँ, 31। र म पनि छोरीको लागि नै पिज्जा ल्याउनु आएको। ठ्याक्कै यहाँ साथीलाई पनि भेटौँ। साथीको नाम त बिर्सेँ नि मलाई, धेरै वर्षपछि।
मेरो अमरदीप।
अमरदीप, अमरदीप साथीको नाम चाहिँ अमरदीप हो, मेरो नाम चाहिँ दीप किरण। दीप है। ल यहाँ चाहिँ नानी हो, नानी यता हेर्नुहोस् त।
नानीहरू दुईजना। औ नमस्कार।
हेलो, नमस्कार भन्नुहोस् त। तपाईँको नाम चाहिँ के हो?
छिटो छिटो।
दिवान्सा। चला राम्री रहेछ है परे। ए उहाँ चाहिँ आकाङ्क्षा छोरी, ठुल्ठुलो भएछ त नानी।
आकाङ्क्षा छोरी सानो
स्कुल पढ्दैछ?
हजुर भन न मान्छे।
कति क्लासमा पढ्छ? स्कुल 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 कुन क्लास पढ्छ?
कुन क्लास पढ्छ भने
युकेजी। राम्रो पढ्नु ल।
हुन्छ भन मेरो साथी त पापा।
मेरो साथी त हामी सँगै पढेको, पहिला सँगै पढेको।
नमस्कार।
खै अङ्कललाई
होइन होइन, ठिकै छ ठिकै छ। ल ल ल ल ल ल, आशीर्वाद आशीर्वाद, ल ल हुन्छ। ले होइन होइन, म पिज्जा खाँदिनँ साथी।
सेयर गर्नु न, सेयर गर्नु न।
होइन पिज्जा खाँदिनँ म, पिज्जा खाँदिनँ।
हो
होइन म त सादा खान्छु पेटले गर्दा क्या।
के हो?
अँ दबाई खाँदैछु नि त।
अनि निकालेर खानुहोस् न यसो।
ल लिए ल बहिनी, ले ल साथी ल।
हुन्छ हुन्छ साथी, हुन्छ साथी,
एउटा खानुहोस् न अङ्कल,
होइन नि खाँदिनँ खाँदिनँ
लिनु न, सेयर गर्नु राम्रो थियो।
यस्तो यो निकालेर खानु न एउटा।
खाँदिनँ।
हामीलाई बेसी नै हुन्छ है
होइन म डर लाग्छ हौ पेटले गर्दा क्या, उसै त
होइन एउटा लिएर
एउटा खाँदा त केही हुँदैन, खानु।
हाल्छ मलाई त।
एक लिनु नि।
कोही कोही बेला खाँदा त केही हुँदैन।
यो भेज हो, प्योर हो।
भेज हो, प्योर भेज। हामी प्योर भेज हो।
सानो टुक्रा गरिदेऊ न नानी ल। सानो होइन, त्यत्रो खाँदिनँ म साथी, ज्यादा हुन्छ ज्यादा हुन्छ। सानो सानो टुक्रा गरिदेऊ, यसको हाफ गरिदेऊ न। बजार आइबस्छु होइन म, तिमीलाई कहिले देख्दैन त बजारमा त अन्त।
अहिले चाहिँ के भयो भने अहिले म होइन एक लास्ट पिस एउटा पिस लिनु न, एक पिस लिनु न।
होइन साथी ज्यादा हुन्छ त्यो, अलिक टुक्रा टुक्रा गरिदेऊ न, आमा ज्यादा हुन्छ नि यो।
उयो अहिले म धेरै कम्ती गरेको छु बजार कि।
खाना खायो कि नखाइले? अँ
पहिला चाहिँ आइबस्ने बजारमा म रियल इस्टेट पनि गर्थेँ नि त।
ए अँ ज्यादा हुन्छ होला नि मलाई यो त। ल लिए ल साथी, ल नानी लिए ल, लिए ल पिज्जा ल। अलिक लजाउँदो रहेछ चाहिँ है नयाँ मान्छे।
त्यसले फ्रेन्च फ्राई पो खान्छु, खाँदैन अरे।
ल फाइनली 15 मिनट्स भयो वेट गरेपछि चाहिँ फाइनली पिज्जा भएछ रेडी। ल यहाँ हाम्रो साथीसँग एकदम पहिलाको यसो दुःख सुख है, तितो मिठो बातहरू भयो। तितो त होइन, मिठो बातहरू भयो।
हो नि साथीको
युट्युब के फेसबुक?
युट्युब।
युट्युब। ल मेरो जति पनि साथीहरू हुनुहुन्छ है, साथीको चाहिँ प्रायः प्रायः युट्युब गर्नुहुन्छ साथीले चाहिँ है, साथीको यसमा पनि युट्युबमा पनि गएर सब्सक्राइब गरिदिनुहुन्छ भने सम्पूर्ण मेरा है फेसबुक साथीहरूलाई अनुरोध गर्दछु है।
ल ल साथीको पेजलाई पनि मैले फलो गरेको छु, अमरदीप राई रहेछ है।
अमरदीप राई।
ल साथी एकदम खुसी लाग्यो भेटेर।
Bye bye. ल बाई। पारि देख्दै दार्जिलिङ छ, जो चाहिँ अहिले बादलले ढाकिरहेको छ। ल म चाहिँ दार्जिलिङ सहरबाट तकदामा आइपुगेँ। ओके, ल धेरै वर्षपछि हाम्रो अमरदीप साथीसँग भेट भएर खुसी लाग्यो। पुराना ती स्कुले जीवनको यादहरू आए र पुराना ती यादहरू ताजा भएर आए। अमरदीप साथीलाई भेटेर पुरानो ती यादहरूको बारेमा गफहरू भयो र खुसी लाग्यो साथीलाई भेटेर। र म सिधै सिधै तकदामा आइपुगेँ। रोनिनलाई चाहिँ मैले यहाँनिर पार्क गरेर आएको छु। ल यहाँबाट अब लागौँ घरतर्फ। ल आज चाहिँ बाइकको टायर चेन्ज गर्नु मिलेन, हेर्नुहोस् न पुरै डरलाग्दो तक्लो भइरहेछ, एकदमै चिल्लो भइसकेको छ। स्लिपरी रोडतिर पुरै स्लिप हुन्छ, सो पुरै त्यो चिल्लो भइसकेको छ। फेरि हावा एकदम कम हुन्छ, आज हावा लगायो 2 दिन थाम्छ, फेरि पर्सिको दिन जिरो हुन्छ। त्यसैले चेन्ज गर्नु एकदम जरुरी छ। ठिक्क अहिले 4 बज्न लाग्यो नि त, सो हाम्रो दिदीहरू कमान छुट्टी भएर घरतर्फ फर्कँदैछ। सो अब चाहिँ म बाइकको ओनरसिप रिभ्यू बनाउँछु। सो मेरो 16 मन्थ्सको एक्सपिरियन्स अनि it's already 22,000 kilometer running भइसकेको छ। सो के कस्तो एक्सपिरियन्स मैले बटुलेको छु सबै कुरो सेयर गर्नेछु। त्यो भिडियो चाहिँ म हिन्दीबाट बनाउने गर्छु। यहाँ हाम्रो फुटबल प्लेयरहरू है बाइकमा टक्क आउँछ फुटबल खेल्नुको लागि। ल त अब हटाउ त। ग्राउन्ड सानो छ तर केटाहरू डेली प्र्याक्टिस गर्छ, केटाहरूको प्र्याक्टिस हुँदैछ ग्राउन्डमा।
Congratulations for 5K, Baba.
Thank you. ल प्रशान्तिको फेभरेट के भन्छ, केक पो भन्नु Pizza, paneer pizza ए cheese pizza.
Pizza.
All right everyone, र यो चाहिँ मेरो सम्पूर्ण एउटा यात्री परिवारलाई हुन त त्यस्तो भयङ्कर सब्सक्राइबर त गेन गरेको छुइनँ, तर 5K subscriber चाहिँ मेरो लागि चाहिँ 50K subscriber पुरा भएको समान हो, किन धेरै परिश्रम, धेरै मिहिनेत, धेरै दुःख गरेको छु। अनि हजुरको साथ र सपोर्टले गर्दा 5K family पुरा भयो। ल त एउटा सानो सेलिब्रेसन, सानो केक, कप केक। ल मेरो केक चाहिँ सम्पूर्ण मेरो एउटा यात्री परिवारको लागि है त। ल ल त गाइस आजलाई यतिमै। के कस्तो लाग्यो, राम्रो नराम्रो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि भिडियो मन पऱ्यो भने च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर साथै सब्सक्राइब गर्नु होला। यदि पुरानै हुनुहुन्छ भने बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त।